नमस्कार, म नारायण श्रेष्ठ। आज एउटा संवेदनशील र गम्भीर विषयमा कुराकानी गरौँ। काठमाडौँमा गणेश नेपालीले राहदानी विभाग अगाडि गरेको आत्महत्याले राज्य र समाजलाई एउटा गम्भीर प्रश्न सोधेको छ। कुनै नागरिकले आफूलाई असुरक्षित र बेवास्ता गरिएको महसुस गर्छ भने त्यो बेला राज्यको भूमिका कस्तो हुनुपर्छ? ट्राफिक नियम उल्लङ्घनमा 1 लाख रुपैयाँसम्म जरिवाना लगाउने प्रस्ताव बारेको बहस पनि अहिले चलिरहेको छ। यो प्रस्ताव आउने बित्तिकै राजधानीमा ट्राफिक नियम कडाइका साथ लागू गरिन थालेको र सानातिना कमजोरीहरूमा पनि हदैसम्मको जरिवाना असुल गरिएको तथ्यहरू आइरहेका छन्। गत असार 9 गते 24 घण्टाभित्र काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्नेहरूबाट झन्डै 23 लाख रुपैयाँ जरिवाना असुल गरेको खबर आयो। जरिवाना कति भन्नुभन्दा पनि जरिवाना तोक्ने र लागू गर्ने प्रणाली कति न्यायपूर्ण छ भन्ने महत्त्वपूर्ण प्रश्न बन्नुपर्ने होइन र? आज हामी नेपालभन्दा बाहिर हेर्दैछौँ। संसारका विभिन्न देशहरूमा सडक व्यवस्थापन कसरी गरिन्छ, चालकहरूलाई कसरी सचेत गराउँछन् उनीहरू, नियम तोडेपछि के हुन्छ र गरिब वा असहाय नागरिकलाई कसरी राहत दिइन्छ। पहिलो उदाहरण अमेरिका। यहाँ नेपाल र अमेरिका सिधै तुलना गर्न खोजिएको होइन, मात्रै नियम उल्लङ्घन गर्दा कसरी कारवाही हुन्छ भनेर उदाहरणको रूपमा हेर्न खोजिएको हो। अमेरिकाको धेरै सहरहरूमा अटोमेटेड क्यामेरा प्रणाली जडान गरिएको हुन्छ। गाडी पार्क गर्न मिल्ने वा नमिल्ने, कुनै ठाउँ जान हुने वा जान नहुने अथवा रोक्न नमिल्ने सडकहरूमा ठूलो साइनबोर्डमा स्पष्ट रूपमा त्यस्ता कुराहरू लेखिएका हुन्छन्, जस्तै रेड लाइट क्यामेरा अहेड वा स्पिड क्यामेरा अहेड। कतिपय ठाउँमा त सिधै फोटो इन्फोर्स्ड भनेर पनि लेखिन्छ। पार्किङ क्षेत्रमा गयो भने साइनबोर्डहरूमा नो पार्किङ अथवा टो अवे जोन वा भायोलेटर्स will be towed जस्ता स्पष्ट चेतावनी हुन्छन्। यसको उद्देश्य चालकलाई अचानक समस्यामा पार्नु होइन, बरु पहिले नै सचेत गराउनु हो। यसले के देखाउँछ भने नियम मात्र बनाएर पुग्दैन, नियम लागू गर्नु अघि मान्छेलाई त्यसको पूर्व सूचना दिनु पनि उत्तिकै जरुरी हुन्छ। अर्को महत्त्वपूर्ण पक्ष, जानेर वा नजानेर सडक नियम उल्लङ्घन भयो र त्यसपछि जरिवाना स्लिप या साइटेसन पायो, त्यो पाएपछि जरिवाना तिर्नुपर्ने नागरिकको कस्तो अधिकार हुनुपर्छ त? अमेरिकामा नियम तोडेको आरोप लागेपछि त्यो साइटेसनलाई अदालतमा कन्टेस्ट अर्थात् प्रतिवाद गर्न मिल्छ। यस्तो कुराहरूको प्रतिवाद गर्ने अदालतहरू हुन्छन्। आफ्नो कुरा लिखित रूपमा राख्न सकिन्छ वा अदालतमा उपस्थित भई आफ्नो वास्तविक अवस्था पनि भन्न मिल्छ। धेरै अदालतले त आर्थिक असमर्थता देखाउने प्रमाण भए जरिवानाको रकम घटाउने, पेमेन्ट प्लानमा तिर्ने वा त्यसको सट्टा कम्युनिटी सर्भिस गर्ने जस्ता विकल्पहरू पनि दिन्छन्। यसको अर्थ हो, प्रणालीले सबैलाई एक नासले कठोर व्यवहार गर्दैन। कानुन लागू त हुनुपर्छ, तर कानुनले नागरिकलाई कुल्चिनु भने हुँदैन। अब आउँछ एउटा रोचक उदाहरण, फिनल्यान्ड। त्यहाँ गम्भीर गति उल्लङ्घनका घटना या स्पिड भायोलेसनमा जरिवानाको रकम निश्चित हुँदैन, बरु व्यक्तिको आम्दानी अनुसार त्यस्तो जरिवाना तय हुन्छ। यसलाई त्यहाँ डे फाइन प्रणाली भनिन्छ। नियम उल्लङ्घनकर्ताको मासिक आम्दानीबाट आधारभूत खर्चहरू घटाइन्छ र बाँकी रकमलाई भाग गरेर दैनिक जरिवानाको दर तय गरिन्छ। यस्तो किन गरिएको भने धनी व्यक्तिलाई अरू सबैले तिर्ने नियमित वा निश्चित जरिवाना तिर्दा कुनै असर पर्दैन, तर मध्यम वा कम आम्दानी भएका व्यक्तिका लागि त्यही रकम पनि ठूलो भार बन्न सक्छ। नोकिया कम्पनीका उच्च अधिकारीले सडकमा गति उल्लङ्घनमा लाखौं डलर जरिवाना तिरेको उदाहरण नै फिनल्यान्डको यो प्रणालीको सबैभन्दा चर्चित घटना हो। यो घटना सन् 2002 को हो।
नोकिया फोन कम्पनीका तत्कालीन सिनियर भाइस प्रेसिडेन्ट र बोर्ड सदस्य अन्सी भ्यान्योकीले 50 किलोमिटर प्रति घण्टाको स्पिड लिमिट भएको ठाउँमा 75 किलोमिटर प्रति घण्टाको गतिमा मोटरबाइक कुदाएका थिए। यो ट्राफिक नियम उल्लङ्घनमा उनले करिब 1,04,000 अमेरिकी डलर अर्थात् अहिलेको मूल्यमा करिब 1 करोड 50 लाख नेपाली रुपैयाँ बराबरको जरिवाना तिरे। त्यसैले जब हामी अहिले बहसमा रहेको 1 लाख जरिवाना सुन्छौँ, प्रश्न उठ्छ के यो सबैलाई समान रूपमा असर गर्ने दण्ड व्यवस्था हो त? अब पश्चिम बाहेक एसिया र अफ्रिकातिरको उदाहरण पनि हेरौँ। सिङ्गापुरमा सडकमा ठाउँ ठाउँमा speed camera zone, electronic road pricing जस्ता साइनबोर्ड देखिन्छन्। त्यहाँ निगरानी अर्थात् सर्भिलेन्स क्यामेरा र अनुशासनमा कडाइका साथ जोड दिइन्छ। यही कारणले सिङ्गापुरको सडक व्यवस्थापन विश्वकै उदाहरणीय मानिन्छ। जापानमा पनि सडक सङ्केत र पैदल यात्रुको सुरक्षालाई प्राथमिकता दिइन्छ। त्यहाँ जरिवानाभन्दा पहिले नियम पालनाको संस्कृति र सचेतनामा बढी लगानी गरिएको छ। छिमेकी भारतलाई हेरौँ, त्यहाँ पनि धेरै सहरमा स्पिड क्यामेरा अहेड र ई चलान जस्ता प्रणाली विस्तार भइरहेको छ। यसको उद्देश्य नियम तोडेपछि मात्र कारबाही होइन, बरु सम्पूर्ण प्रणालीलाई पारदर्शी र सहज बनाउनु हो। अफ्रिकाको केन्या जस्ता देशमा सार्वजनिक सवारी साधनमा स्पिड लिमिटर जडान गर्ने, सडक निगरानी गर्ने जस्ता उपायलाई सडक सुरक्षाको महत्त्वपूर्ण हिस्सा बनाइएको छ। यी सबै उदाहरणहरूले एउटा साझा कुरा देखाउँछ, सडक सुरक्षा केवल ठूलो जरिवानाले मात्र हासिल हुने कुरा होइन। अब प्रश्न फेरि नेपालतिरै फर्किन्छ। यदि कुनै देशले ट्राफिक उल्लङ्घनमा ठूलो जरिवाना लगाउन खोज्छ भने त्यहाँ तीनटा कुरा अनिवार्य रूपमा हुनुपर्छ। पहिलो कुरा, चालकलाई पर्याप्त सचेतना छ कि छैन। Camera enforced, no parking, tow away zone जस्ता सूचना सबैतिर स्पष्ट रूपमा देखिन्छ कि देखिँदैन। दोस्रो कुरा, जरिवाना वा स्लिप अथवा साइटेसनमाथि प्रतिवाद गर्ने अथवा कन्टेस्ट गर्ने प्रक्रिया छ कि छैन। गल्ती भएमा अदालत वा सम्बन्धित निकाय मार्फत सुनवाईको अवसर मिल्छ कि मिल्दैन, किनभने सधैँ सवारी चालकले मात्रै गल्ती गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ प्रहरीलाई प्रश्न सोधेको वा अलिकति ठुलो स्वरमा बोलेकै कारण चिट काटिएका उदाहरणहरू निकै सुनिन्छ। यस्तो घटना नेपाल बाहिर पनि प्रशस्त हुन्छन्। र तेस्रो कुरा, गरिब र असहाय नागरिकका लागि कुनै सहुलियतको व्यवस्था छ कि छैन। पेमेन्ट प्लान, जरिवाना घटाउने विकल्प वा कम्युनिटी सर्भिस जस्ता उपाय उपलब्ध छन् कि छैनन्। यदि यी तीन कुरा छैनन् भने दण्डले मात्र कानुनको पूरा पालना हुँदैन, न्याय ल्याउँदैन। दण्डले केवल डर उत्पन्न गर्छ। अहिले नेपाल प्रहरी पनि प्रविधि मैत्री ट्राफिक व्यवस्थापनतिर अघि बढ्दै गरेको देखिन्छ। निगरानीका लागि क्यामेरा, विद्युतीय जरिवाना र सचेतना कार्यक्रम जस्ता उपायहरू क्रमशः विस्तार हुँदैछ। यो सकारात्मक सुरुवात हो, तर यसलाई पूर्ण र न्यायपूर्ण बनाउन भने अझै बाँकी छ। अब गणेश नेपालीको मृत्युको घटना। यस्तो दुखद घटनापछि पहिलो प्रतिक्रिया रिस र आक्रोश हुन सक्छ, तर राज्यको प्रतिक्रिया रिसमा या प्रतिशोध या प्रतिरक्षामा मात्र आधारित हुनु हुँदैन। राज्यको प्रतिक्रिया सुधारमा आधारित हुनुपर्छ। सडक सुरक्षित बनाउन नियम कडाइका साथ लागू गर्नुपर्छ, यो सत्य हो। तर कडाइको अर्थ हो चेतना, पारदर्शिता, कन्टेस्ट अर्थात् प्रतिवाद गर्ने अधिकार, आय अनुसार उचित दण्ड र असहाय नागरिकका लागि मानवीय व्यवस्था जस्ता कुराहरूको पनि समुचित उपयोग हुनुपर्छ। संसारका विभिन्न देशको अनुभवले एउटा कुरा देखाउँछ, असल सडक व्यवस्थापन भनेको नागरिकलाई डर देखाउनु होइन, नियम स्पष्ट बनाउनु, कारवाही अनुमानयोग्य बनाउनु र न्याय सबैका लागि समान बनाउनु हो। त्यसैले नेपालको बहस कति ठुलो जरिवाना भन्नेमा मात्र सीमित हुनुभन्दा पनि यस्तो प्रणाली लागू गरियोस् ताकि त्यसले सडक पनि बचाओस् र नागरिकको सम्मान पनि जोगाओस्।